भएको चाहिँ के रहेछ त यो अलिकति भनिदिनु त आज ल।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको पूरा समाचार। अन्ततः पल शाहको विषयमा उच्च अदालत पोखराबाट आयो यस्तो आदेश। अभिनेता पल शाहलाई थुनामा राख्ने र कृष्ण जोशीलाई छाड्ने आदेशसँगै राखेर पेश गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। बिहिबारको सुनवाईपछि न्यायाधीश उज्जवल शुक्ल र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासले कृष्ण जोशीलाई धरौटीमा छाड्ने आदेश विरुद्ध पनि सरकारले उच्च अदालतमा निवेदन दिएकाले दुवै निवेदनलाई सँगै राखेर पेश गर्न आदेश दिएको हो। अर्को पेशी आगामी व्यवहारका लागि तोकिएको छ। पल शाहले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने दुवै अदालतको आदेश बदर गरी थुनामुक्त गरी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गरेका छन्। यस्तै जिल्ला अदालत तनहुँले 1 लाख रुपैयाँ धरौटीमा छोडेका पलका म्यानेजर कृष्ण जोशी विरुद्धको आदेश बदर गरी उनलाई पनि थुनामा पठाउन माग गर्दै सरकारी वकिल कार्यालयले निवेदन दिएको थियो। पल शाहलाई छाड्न माग गरिएका दुवै निवेदन र कृष्ण जोशीलाई पनि थुनामा राख्नुपर्ने निवेदन सँगै राखेर हेर्न आदेश दिएको थियो। बलात्कारको मुद्दामा जिल्ला अदालत तनहुँ र पूर्व नवलपरासीले पूर्वपक्षका लागि थुनामा पठाएपछि पल शाहले उच्च अदालतमा निवेदन दिएका हुन्। तनहुँ अदालतले गरेको आदेश विरुद्ध गत चैत 18 गते र नवलपरासी पूर्वको आदेश विरुद्ध वैशाख 13 गते निवेदन दिएका थिए। गत साता पनि यो मुद्दामा अदालतमा सुनवाई भएको थियो, तर दुवै अदालतको आदेश विरुद्ध छुट्टा छुट्टै निवेदन परेकाले दुवै अदालतको आदेश विरुद्धका निवेदनलाई सँगै पेश गर्न आदेश भएको थियो। आज दुवै मुद्दा एकसाथ पेश गरिएको थियो। आफूलाई थुनामा नराखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने पलको माग रहेको थियो। नाबालिग पीडितले पनि अहिले बयान फेरिसकेकी छन्, जसले पल थुनामुक्त हुने सम्भावना बढेको छ। यसअघि जाहेरीमा पलले बलात्कारको आरोप लगाए पनि पीडित नाबालिग र जाहेरवाला उनका बुवाले पनि बलात्कार नभएको बयान दिएका थिए। पीडितले नै झुटो जाहेरी दिएको बताएपछि पललाई थुनामुक्त गर्नुपर्ने पनि उनी पक्षको माग रहेको छ। यसअघि दुवै जिल्ला अदालतमा पल शाहलाई 12 देखि 14 वर्ष कैद र 4 लाख रुपैयाँ जरिवाना माग गर्दै दुवै अदालतमा मुद्दा दर्ता भएको थियो। दर्शकमा यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सरकारी वकिलले पल शाहका मतियारका रूपमा मुद्दा चलाएको कृष्ण जोशीलाई पनि थुनामै राख्नुपर्ने। जबरजस्ती करणीको अभियोगमा थुनामा रहेका अभिनेता पल शाहको मुद्दा बिहिबार पनि सुनवाई भइसकेको छ। उच्च अदालत पोखरामा बिहिबार पेशी तोकिएको भए पनि अदालतले कृष्ण जोशीको मुद्दालाई पनि लगाउमा राखी हेर्ने आदेश मात्रै भएको छ। थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने तनहुँ जिल्ला अदालत नवलपुर जिल्ला अदालतको आदेश विरुद्ध शाह रिट लिएर उच्च अदालत पोखरा पुगेका थिए। थुना बाहिरैबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै रिट निवेदन लिएर उच्च अदालत पोखरा पुगेका शाहको मुद्दामा यसअघि नै उच्च अदालत पोखराले दुवै जिल्लाको मुद्दालाई लगाम राख्न आदेश दिएको थियो। तर यही बीचमा सरकारी वकिलले पल शाहका मतियारका रूपमा मुद्दा चलाएको कृष्ण जोशीलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै पुनरावेदनको निवेदन लगेपछि उच्च अदालत पोखराका न्यायाधीशद्वारा उज्जवल शुक्ल र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा सबै मुद्दालाई लगाम नै राख्ने आदेश दिएका हुन्। तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध सुनवाई पल शाह उच्च अदालत पोखरा पुगेका थिए। उच्च अदालत पोखराले यसअघि नै दुवै जिल्लाबाट कैफियत प्रतिवेदन माग गरिसकेको थियो, तर एक साता अघि मात्रै सरकारी वकिल मतियार मानिएका कृष्ण जोशीलाई पनि थुनामै राख्न मुद्दाको पूर्वपक्ष गर्नुपर्ने निवेदन लिएर उच्च अदालत पुगेको थियो। जिल्ला अदालत तनहुँले जोशीलाई धरौटीमा छाड्ने आदेश दिएको थियो। कृष्ण जोशीको हकमा पनि सरकार पुनरावेदनको निवेदन लिएर उच्च अदालत गएपछि अब ती दुवै मुद्दालाई लगाम राखी एकै स्थानमा सुनवाई गर्ने आदेश दिएको थियो। अब यी दुवै मुद्दालाई लगाममै राखी थुनचेक आदेशका सम्बन्धमा सुनवाई हुने रहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कठै पललाई लिएर फिल्म हलमै नायिकाहरूसँगै फ्यानको रुवाबासी। पछिल्लो समय नेपाली फिल्म क्षेत्रमा सुस्ताइरहँदा एक दुईवटा फिल्म मात्र हलमा चलिरहेका छन्। यसरी चलिरहँदा फिल्मले पनि राम्रो बजार पाइसकेको छ। यसै क्रममा अहिले लक्का चौहान भन्ने फिल्म चलिरहेको छ। नेपाली फिल्म जगतका सबै जसो कलाकार हेर्न पनि आउनुभएको थियो। यसैबीच नायक पल शाहलाई लिएर फ्यानहरूको रुवाबासी चलिरहेको दृश्य देखिएको थियो। साथै सबैजसो कलाकारले पल शाहलाई मिस गरिरहेका थिए। नेपाली म्युजिक भिडियो क्षेत्रमा एक छत्र राज गरेका अभिनेता पल शाह विवादको विषय बनिरहेका छन्। एक नाबालिग गायिकामाथि करणीय सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका थिए। जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङ क्रममा ती नाबालिगमाथि करणीको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको थियो। उनी दोषी र निर्दोषी त्यो टुङ्गो भने बिस्तारै लाग्नेछ। यही क्रममा नाबालिग र उनका बुवाले बयान फेरेका छन्। नाबालिग माफी माग्दै मैले सत्य कुरा लुकाए, पैसाको आश देखाएर यो काम गर्न लगाइएको भन्छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बरु म सधैँ जेल बस्न तयार छु, तर त्यो समीक्षासँग बिहे गर्दिन, पल शाह। के नायक पल शाह र दुर्गेश थापा बीच सम्बन्ध सुधार भएकै हो त? कारागारमै पुगेर पल शाहलाई भेटे दुर्गेशले।
दुर्गेश थापा र पल शाह भेटवार्तामा के कुरा भयो यसबारे पुरै जानकारी। खुसीको खबर, पल शाह यसरी छुटे, हेलिकप्टर लिएर भेट्न जाने, करोडौं दिएर पललाई फिल्म खेलाउने यस्तो छ इच्छा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको पुरा समाचार। पुनः फेरि हिजो आज पल शाहले नयाँ कुरा खुलासा गरेका छन्। पल शाहले जेलबाट भनेका छन्, म बरु जेलमा बस्न तयार छु तर ज्यान जाला, म त्यो समीक्षा अधिकारीसँग बिहे गर्दिन भनेर एक फेसबुक पेजमा आएको थियो। हामीले त्यो जस्ताको तस्तै पोस्ट गरेका छौँ। त्यो पोस्ट हेर्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली सिने जगतका चर्चित नायक पल शाह यति बेला नायिका नाबालिग गायिका बलात्कार गरेको आरोपमा जेल जीवन बिताइरहेका छन्। उनी अहिले तनहुँको कारागारमा रहेका छन्। यही विवादमा मुख्य खलपत्रको रूपमा अर्थात् पललाई जेलसम्मको यात्रा गराएको भन्दै गायक दुर्गेश थापा पनि आलोचित भए। दुवैजना पहिला एकदमै मिल्ने साथी रहेका थिए, तर पछिल्लो यो काण्डले दुवैजनाको दूरी टाढा बनाएको थियो। तर अब फेरि यो जोडी बीचको सम्बन्धमा सुधार आएको खबर बाहिरिन थालेको छ। पछिल्लो घटनाक्रमले यही कुरालाई पुष्टि समेत गरेको छ। यही दुवै साथीबीच भेटघाटका खबरहरू बाहिरिएका हुन्। गायक दुर्गेश थापाले कारागारमा नै पुगेर बलात्कार आरोपी अभिनेता पल भेटेका छन्। दुर्गेशले कारागारमै पुगेर भेट गरेको चर्चा चुलिएको छ। यसअघि यो प्रकरणमा दुर्गेशले नाबालिग गायिकालाई उचालेको आरोप लाग्दै आएको थियो। पलले समेत आफूलाई दुर्गेश सहित केही साथीले फसाएको बताएका थिए, तर यस विषयमा दुर्गेशले बारम्बार आफ्नो कुनै भूमिका नभएको दावी गर्दै आएका छन्। त्यति मात्र होइन, नाबालिग गायिकाको बयान फेरिए सँगै पल जेलबाट बाहिर आउने सम्भावना भने बढेर गएको छ। भनिन्छ पलले ती गायिकासँग विवाह गर्न राजी भए सँगै उनले बयान फेरेकी हुन्। उता अदालतमा पललाई सहयोग हुने गरी गायक दुर्गेशले पनि बयान दिइसकेका थिए। पलले सम्बन्ध चिसिएको भनिए पनि पललाई सहयोग पुग्ने बयान दुर्गेशले दिएपछि उनीहरूबीच सम्बन्ध सुधार भएको हुन सक्ने अनुमान गरिएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। नाबालिग गायिकालाई जबरजस्ती करणीय गरेको आरोपमा थुनामा रहेका अभिनेता पल शाहलाई गायक दुर्गेश थापाले भेटेका छन्। थापाले आफ्नो श्रीमती र छोरासहित कारागारमै पुगेर भेटेका हुन्। पललाई फसाउनमा दुर्गेश लगायतका साथीहरूको हात रहेको बताउँदै आएको छ, तर थापाले भने मिडियामा आफूले त्यस्तो कुनै गल्ती नगरेको बताउँदै आएका छन्। जिल्ला अदालत तनहुँमा नाबालिग गायिका र उनका पिताले बयान फेरेसँगै यो प्रकरणमा ट्विस्ट आएको छ। दुर्गेशले पनि अदालतमा पललाई सहयोग पुग्ने गरी बयान दिए। उक्त बयानले फेरि दुर्गेश र पलबीच सम्बन्ध सुधारको ढोका खोलेको बताएका छन्। त्यसो त दुर्गेशले प्रहरीलाई दिएको बयानमा पनि पलमाथि कुनै आरोप लागेका थिएनन्। हिजो कारागारमा भएको भेटमा दुर्गेश र पलबीच करिब 30 मिनट अन्तरङ्ग कुराकानी भएको थियो। भावुक माहौलमा भएको कुराकानीमा दुवैले मन माझामाझ गरेका थिए। थापाले आफूहरू बीच भलाकुसारी भएको बताउँदै पल छुट्ने कुरामा आफू ढुक्क रहेको बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। फिल्म निर्माता र कानुन विज्ञ मोनिका बस्नेत जसले यही व्यवहार पल छुट्ने र उनलाई भेट्न हेलिकप्टर लिएरै जाने खबर भाइरल भएपछि उनी एकदमै चर्चाको विषय र सर्वाधिक खोजिएकी पात्र भएकी थिइन्। पल शाह 100% छुट्ने र उनी छुट्नासाथ उनले मागेको जति पैसा दिएर फिल्म खेलाउने बनाउने उनी तयारी भएको पनि बताएकी छन्। केही दिन अगाडि जिल्ला अदालतभित्र पल शाह पीडित भनेकी नाबालिग र केही साथीहरू आएका थिए। पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ताले पल शाहले कहिलेसम्म फसाई पाउँछन् भन्ने बारेमा सोधिएको थियो। बिहिबार गायक तथा मोडेल दुर्गेश थापाको बकपत्र सकिएको थियो। पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा यसो भनिन्थ्यो, पल शाहको केसको प्रमाणहरू बुझ्ने काम भइरहेको छ, जसमा चाहिँ जायरवालाको सुरुमा बकपत्र भयो, त्यसपछि नेपाल सरकारको तर्फबाट अनुसन्धानका क्रममा रहनुभएका 3 जना साक्षीहरूको बकपत्र भएको छ, जसमा उहाँहरूले घटना भयो भनेर भनिएको कुरा सत्य होइन भन्नुभएको छ। एकदमै धेरैलाई चासो रहेको विषय गायक दुर्गेश थापाले कस्तो किसिमको बकपत्र गरे भन्ने बारेमा सोद्धा वरिष्ठ अधिवक्ता वाग्लेले यसो भन्छन्, उहाँले जे भन्नुभयो सत्य कुरा बोल्नु भएको छ, त्यो घटना भएको होइन, यसबाट पल शाह निर्दोष छन्। सामाजिक सञ्जालमा आएको कारण सबैजना भ्रमित भएर यस्तो अवस्था आएको भनेर बताउनु भएको छ। त्यस्तै अर्का पल शाहको तर्फबाट साक्षी रहेका कलाकार रमन राई अब हुने तपाईँको बकपत्रमा के बयान हुनेछ भनेर सोद्धा उनी यसो भन्छन्, बकपत्रमा सत्य कुरा जे हो त्यही नै हुनेछ, सत्य कुरा भन्दा बाहिरको कुरा गर्दिन, मैले आँखाले जे देखेको छु त्यही नै गर्नेछु, अदालतमा भन्नुभयो। त्यस्तै अर्का साथीलाई तपाईँ पल शाहको विषयमा के भन्न चाहनुहुन्छ भनेर सोद्धा उनी यसो भन्छन्, अहिले हामीले यो समाचार सुनिरहेका छौँ, त्यो भनेको लाखौँ लाख पललाई मन पराउने दर्शकहरूका लागि खुसीको कुरा हो। पल चाहिँ चाँडै बाहिर आएर काममा आएर समाजसेवा गरेर पहिलो भन्दा पनि अझै राम्रो काम गर्ने पलको इच्छा रहेको बताउँछन् उनी। गायिका समीक्षाले बयान फेरेपछि साक्षी भनिएका दुर्गेश थापालाई जिल्ला अदालत तनहुँले बोलाएको थियो। अब यो घटनाले नयाँ मोड लिएको छ। पीडित गायिका जायरवाला उनका बुवा र अन्य साथीहरू सहितसँग जिल्ला अदालत तनहुँमा आइतबारदेखि बकपत्र चलिरहँदा यस्तोमा पीडित भनिएकी नाबालिग गायिकाको पक्षमा उभिएका थिए दुर्गेश। त्यसैले गायक थापालाई बकपत्रका लागि तनहुँ अदालतले बोलाएको छ। बोलाएपछि दुर्गेश सोमबार तनहुँतिर लागिसकेका थिए। उनी तनहुँ पुगेपछि साक्षीका रूपमा अदालतले बकपत्र लिने भएको भनिएको थियो। यस्तो भइरहँदा पललाई अनुमुक्ति मिलेको आभास भइरहेको छ। थुनचेक आदेशपछि अदालतले बकपत्र गराइरहँदा पीडित भनिएकी नाबालिगले बयान फेरेकी हुन्। उनले पहिले भनेका सबै बयान फेरेकी हुन्। स्रोतका अनुसार उनले प्रभाव र दबावमा परेर यस्तो आरोप लगाएको अदालत समक्ष बताएकी छन्। साथै आफूलाई पलबाट बलात्कार नभएको पनि भनेकी थिइन्। पललाई गत चैत 23 गते नाबालिगमाथि बलात्कारको आरोप नवलपुर जिल्ला अदालतले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। पल शाहलाई उच्च अदालतले सफाई दिने अन्तिम चरणमा नाबालिग गायिका समीक्षाले उच्च अदालतमा सत्य बयान दिइसकेपछि अभिनेता पल शाहले कतिको सफाई पाउँछन् भन्ने विषयमा सामाजिक सञ्जालहरूमा प्रश्न उठिरहेका छन्। आफूलाई अभिनेता पल शाहले करणी गरेको भन्दै मुद्दा दर्ता गरेकी किशोरीले पूर्व नवलपरासी जिल्ला अदालतमा पनि आफ्नो बयान फेरेकी थिइन्। उनले अदालतमा दिएको बकपत्रमा गैंडाकोटमा एक वर्ष अगाडि गीतको भिडियो छायाङ्कनको क्रममा आफू होटल सञ्चालकको छोरीसँग बसेको बयान दिएकी थिइन्। उनले त्यो दिन पल शाह आफ्नो कोठामा नआएको पनि बताएकी थिइन्। किशोरीले आफूले अरूको उक्सावटमा आएर पल शाहमाथि यस्तो गम्भीर अभियोग लगाए तापनि त्यो सत्य नभएको र उनी निर्दोष रहेको, कुनै पनि गल्ती नगरेको निराधार आरोप लगाउन नमिल्ने किशोरीले भनेकी थिइन्। आफ्नो बुवाले पत्र पत्रिका र टेलिभिजनमा आएका समाचारलाई आधार मानेर मुद्दा दायरा गराएको र उक्त बयानमा कुनै पनि सत्यता नभएको उनले स्पष्ट धारणा दिएकी थिइन्। पीडित भनिएको गायिका समीक्षाले आफ्नो बयान फेरेपछि उनको पक्षबाट बहस गरेकी अर्की अधिवक्ता सरिता तिवारीले यो मुद्दामा शक्ति र पैसाको दुरुपयोग भएको संकेत गरेकी छन्। दर्शकबिन, यसै गरी लागौँ।